यसकारण आज कुल क्षय पनि हुँदैन थियो। यस प्रसङ्गमा यो भाव सूचित गरिएको छ कि त्यो दुर्योधन रूप वृक्ष जुन छ यसको दृढता अज्ञान, मतलब त्यो अज्ञान भनेको को त धृतराष्ट्र चाहिँ त्यसको मूल जरो चाहिँ धृतराष्ट्र हो। र दुर्योधन रूपी वृक्ष जो छ क्रोध लोभ आदि यसका शाखा हुन्, हिंसा चोरी आदि यसका हाँगा बिगाहरू हुन्, बन्धन नरक आदि यसको फल हो। यदि कोही धृतराष्ट्र जस्तो भयो भने नरक प्राप्त गर्नु नै फल प्राप्त गर्नु हो। यस प्रकार पुरुषार्थ कामी व्यक्तिले मूल ज्ञानलाई उच्छेद गरेर पहिले यो क्रोध रूप वृक्षलाई चाहिँ नष्ट गर्नुपर्छ। जसले क्रोध रूपी वृक्षलाई नष्ट गर्न सकेन त्यसको अधोपतन निश्चित छ। यसकारण क्रोधलाई चाहिँ त्याग्नुपर्छ। यो क्रोध त्याग्नुपर्छ भनेर सुनाउनु पर्ने व्यक्तिहरूले सुने कि सुनेनन्? आज बिहानै एकजना फोन गरेर गाली गरिरहेको थिए बिहान बिहानै, किन के कुरामा रिस उठ्यो भनेको उहाँले नाम टिपाउनु भएको छ, टिप्नीले थर गलत टिप्दैछन्। फेरि हाम्रो यहाँ नरसिंहधामको कार्यक्रममा होइन अन्तैको कार्यक्रममा फोन गरेर गाली चाहिँ मैले खाएँ, नम्बर मेरै फेला पार्नुभएको छ, मलाई नै फोन गरेर एकछिन गाली गर्नुभयो। अनि गाली सबै खाइसकेपछि यसो लिस्टमा नाम हेरी नामै देखिनँ, तपाईँको त नामै छैन भनेको त फलानु ठाउँमा फोन गरे भन्नुभयो अन्तिममा बल्ल। अब हामीलाई पनि फोन आइराख्थे, नाम टिपाइराख्नुहुन्थ्यो, त्यही भएर होला त नि भनेर सुनि पुरै गाली सुनिसकेपछि त्यो नाम टिप्नीले चाहिँ थर गलत टिप्दियो भनेर यसरी रिसाउनु भएको थियो कि छेउछाउमा भए भए दुई चार झापड पनि हान्नुहुन्थ्यो। अस्तु। र क्रोध चाहिँ वास्तवमा क्रोध रूपी यदि वृक्ष कुलमा प्रवेश गर्यो भने कुल नै विनाश हुन्छ। त्यसै गरी पहिले यो दुर्योधनको बारेमा बताइयो र अर्को श्लोकमा गएर अब युधिष्ठिरको बारेमा बताउनुहुन्छ। युधिष्ठिरो धर्ममयो महाद्रुमः स्कन्दो अर्जुनो भीमसेनोस्य शाखा माद्री सुतौ पुष्पफले समृद्धे मूलम कृष्णो ब्रह्म च ब्राह्मणश्च। भन्नुहुन्छ युधिष्ठिर चाहिँ धर्ममय विशाल वृक्ष हुन्। जसरी क्रोधमय विशाल वृक्ष दुर्योधन थियो, त्यसै गरी धर्ममय विशाल वृक्ष चाहिँ युधिष्ठिर हुनुहुन्छ। अर्जुन चाहिँ यसको मूल, यसको जुन मुख्य शाखा चाहिँ अर्जुन हुन्, भीमसेन आदि चाहिँ यसका हाँगाबिगा हुन्, अनि मातृनन्दन भनेका नकुल र सहदेव चाहिँ यसका फल र फुलहरू हुन्, अनि भगवान श्रीकृष्ण वेद एवं ब्राह्मण चाहिँ यसको मूल हुन्, जरा हुन्। उता त्यो क्रोधरूपी वृक्षको चाहिँ को थियो त जरा? धृतराष्ट्र। अब यहाँ चाहिँ मूलम कृष्णो, यसको मूल कृष्ण हुनुहुन्छ। केवल कृष्ण मात्र होइन, जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ ब्रह्म छ, ब्राह्मणश्च, कि जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ सदा सर्वदा वेद र ब्राह्मण पनि विद्यमान छन्। यसकारण यो युधिष्ठिर धर्म मतलब युधिष्ठिर रूपी वृक्षमा सदा सर्वदा के प्राप्त हुन्छ? सम, दम, सत्य, अहिंसा आदि धर्मका मूर्तिहरू। अर्जुन, भीम आदिलाई धर्मको शाखा बताउनुको कारण के हो भने ती युधिष्ठिरका नै स्वरूपहरू हुन्, अभिन्न छन् युधिष्ठिरभन्दा। शुद्ध सत्वमय ज्ञान विग्रह भगवान श्रीकृष्ण योगेश्वर जो हुनुहुन्छ परमात्मा नै यसको मूल हुनुहुन्छ र दृढ ज्ञानले नै धर्मको त्यो जरो चाहिँ मजबुत हुने हो। श्रुति भगवती ले एकपटक भनेको प्रसङ्ग आउँछ, हे गार्गी, यो अविनाशी परमात्मा जसले जान्दैन लोकमा हजारौं वर्षसम्म यज्ञ गर्यो, दान गर्यो, तपस्या गर्यो भने पनि त्यस्ता व्यक्तिका लागि सबै थोक नाशवान हुन्छ। यसकारण त्यो परमात्मा अविनाशी जो छन् तिनलाई पहिले बुझ्नुपर्छ। अर्थात् ज्ञानको मूल ब्रह्म अर्थात् वेद, ज्ञानको स्रोत, ज्ञानको स्वरूप भनेको वेद, वेदको मूल ब्राह्मण। वेदले नै परधर्म, योग, अपरधर्म, यज्ञ, यज्ञादि सबै थोकको ज्ञान वेदद्वारा हुन्छ। र वेदका मूल भनेको वेद शब्द प्रमाण जो वेदका मूल भनेको चाहिँ ब्राह्मण हुन्, किनभने समस्त वेद सम्प्रदायका प्रवर्तक ब्राह्मण ऋषिहरू थिए। यस प्रकार यहाँबाट के सिद्ध हुन्छ भने ब्राह्मणका जो भक्त अधिकारी व्यक्तिहरू भगवत आराधनाको बलले योगादि रूपद्वारा धर्ममय वृक्षको सम्पादन गर्ने गर्छन्। त्यसको वृक्ष जो धर्ममय वृक्ष छन् ती वृक्षका जराहरू, जराका शाखाहरू भनेको अहिंसा, सत्य आदि चाहिँ त्यो जस्तो एउटा मूल जरो भयो अनि त्यसका सहायक जराहरू हुन्छन् नि, सहायक जराहरू चाहिँ अहिंसा, तपस्या, सत्यता, यी चाहिँ त्यसका शाखा जराहरू हुन्। धारण, ध्यान आदि चाहिँ त्यसका हाँगा बिगाहरू हुन्। तत्त्व साक्षात्कार चाहिँ वास्तवमा फल हो। यस प्रकार धर्ममय वृक्षको समाश्रयले नै पुरुषार्थ सिद्धि हुन्छ। जसले युधिष्ठिर जस्तो जीवन बाँच्यो त्यो व्यक्तिको मात्र पुरुषार्थ सिद्ध हुन्छ, अन्यथा हुँदैन, दुर्योधनको जस्तो गति हुन्छ भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ। दुईटा दुर्योधनलाई एउटा वृक्षका रूपमा तुलना गरेर युधिष्ठिरलाई अर्को वृक्षका रूपमा, दुईटैलाई रुखका रूपमा तुलना गर्नुभयो। जस्तो अब दुईटा वृक्षका रूपमा तुलना गरेर कसरी नरकको द्वार खुल्छ र कसरी परमार्थको द्वार खुल्छ भन्ने सम्बन्धमा तुलना गरियो। र महाराज पाण्डुले आफ्नो बुद्धि एवं पराक्रमले अनेक देश आदिमाथि विजय गरेर तत्पश्चात जब विजय प्राप्त गरिसके पछाडि वनमा निवास गर्न भनेर जानुभयो। एक दिन मृगरूप धारण गरेको महर्षिको मैथुन कालमा त्यो महर्षिको वध गरेका कारण बडो ठुलो सङ्कट आयो। ऋषिले श्राप दिनुभयो कि स्त्री सहवास गर्यौ भने तिम्रो मृत्यु हुनेछ भनेर। यो सङ्कट पश्चात देव नियोग विधिद्वारा युधिष्ठिर आदि पाण्डवको जन्मदेखि लिएर जातकर्म आदि सबै संस्कार वनमै भयो। शील सदाचारको रक्षाको उपदेश पनि वनमै भयो। देव सन्तान भएका कारण, पूर्वोक्त शाप भएका कारण सन्तान भए पनि त्यो सन्तान चाहिँ कुल धर्मको रक्षाका लागि दुर्वासाद्वारा प्राप्त भएको जुन विद्याको आश्रय लिएर कुन्तीले तीनटा सन्तान र माद्रीबाट दुईटा सन्तान क्रमशः धर्म, वायु, इन्द्र तथा अश्विनी कुमार यी देवताहरूको आगमन सम्भव भयो र यिनकै कृपाबाट युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेवका रूपमा जन्म भयो। र पतिप्रिया कुन्तीले पतिको मुखबाट धर्म रहस्यको जति पनि विषयहरू श्रवण गरेकी थिइन् त्यो सबै आफ्ना सन्ततिहरूलाई सुनाउने गर्थिन् र धर्म, वायु, इन्द्र आदिको स्तुति गरेर यिनीबाट जो सन्तान प्राप्त भए ती सबै सन्तानहरू के भए त देवताहरूद्वारा उत्पन्न भएका कारण आफ्नै दुवै माताहरूको साथमा रहेर वनमा आश्रममै रहेर तपस्वी जसरी दिन प्रतिदिन बढ्न लागे। अनि वनमा बसेका कारण, आश्रममा बसेका कारण के फाइदा भयो त भन्दा ऋषि मुनि आदि विभिन्न अनेक ऋषि मुनिहरूको सङ्गत हुने गर्यो। अब पाण्डवहरूलाई लिएर धृतराष्ट्र त्यो पाण्डवहरूलाई, ती पञ्च पाण्डवलाई, पाँचजना सन्तानहरूलाई कुन्तीले, माद्रीले, पाण्डुले जहिले जहिले अनुकूल मिल्छ लिएर जाने गर्थे ऋषिमुनिका समीपमा। र यस प्रकार ऋषिमुनिहरूको एकदम धेरै सङ्गत भयो। यसकारण धर्मपरायण भए। जब पाण्डुको मृत्यु भयो तत्पश्चात ती पञ्च पाण्डवहरूलाई ती शिशु अवस्थामै थिए, शिरमा जटा धारण गरेर ब्रह्मचारीको भेषमा थिए। ऋषिहरूले ती अब जब पाण्डुको मृत्यु भए पछाडि वनबाट आश्रम, किन अब एक्ली स्त्रीसँग पाँचवटा कलिला कलिला ती बालकहरूलाई वनमा छोड्ने कुरो भएन, रक्षा गर्ने पाण्डुको पनि मृत्यु भइहाल्यो। तब ऋषिहरूले नै ती ब्रह्मचारी वेश धारण गरेका पाँच पाण्डवलाई धृतराष्ट्रका समीपमा लिएर गएर धृतराष्ट्रसँग आजबाट तपाईँ यिनका पिता हुनुहुन्छ, आजबाट यी तपाईँका पुत्र भए। त्यसै गरी ती कौरव आदिलाई राखेर आजबाट यी तिमीहरूका दाजुभाइ हुन्, सुहृद हुन्। अनि कृपाचार्य आदिका समीपमा लगेर यी आजबाट तपाईँका यी शिष्यहरू हुन्, यी सबै महाराज पाण्डुका पुत्रहरू हुन्। यति भनेर ऋषिहरूले त्यहाँ छोडिदिनुभयो र मुनयो अन्तर्हितास्ततः त्यहीँ अन्तर्धान हुनुभयो। ऋषिहरूले ल्याएका ती पाण्डवहरूलाई देखेर सबै कौरवहरू एवं नगरवासी शिष्ट तथा वर्णाश्रमीहरू सबै हर्षले अत्यन्त कोलाहल गर्न लागे। हर्षले खुसी भएर, व्यक्ति एकदम खुसी भयो भने पनि हल्ला खल्ला गर्छन्। आहो केचिन्न तस्यैते तस्यैते इति चापरे यदा चिरमृतः पाण्डु कथम तस्यति चापरे।
अनि त्यहाँ एक थरी शकुनीको प्रभाव अलि ज्यादा भएका व्यक्तिहरू के भन्न लागे, कहाँ यी पाण्डुका छोराहरू हुन्छन्, पाण्डुलाई त स्त्री सहवास पछाडि नै मृत्यु हुने चाहिँ श्राप मिलेको थियो, यो पाण्डुका छोरा होइनन्, जबरजस्ती वनबाट ल्याएर चाहिँ कुन चाहिँ भिक्षुहरूलाई राजाका उत्तराधिकारी बनाउन खोजे। अनि एक थरी के भन्छन् भन्दा होइन, यी चाहिँ पाण्डुहरू नै हुन्, यी पाण्डुका सन्तानहरू नै हुन्। यस प्रकार कोही भन्न लागे पाण्डु मरेको यत्रो दिन पछाडि कहाँबाट यी पाण्डुका छोरा हुन सक्छ, पाण्डुका सन्तान हुन् त पाण्डु हुँदाहुँदै किन पाण्डुले मेरा सन्तानहरू भनेर लिएर आएनन्? अनि एक थरी के भन्छन्, वनमा बसेका थिए, बडो आरामसित जीवन व्यतीत भएको थियो, आज पाण्डुको देहावसान भए पछाडि पो त अब एक्लै स्त्रीले कसरी यी पाँच भाइ छोराहरूलाई वनमा पाल्ने, रक्षा कसले गर्ला, यस कारण लिएर आएको। अनि एक थरी पाण्डु हुँदाहुँदै मेरा छोरा भनेर लिएर किन आएनन् त उसो भए भनेपछि यहीँबाट सुरु भइसक्यो। त्यो बिचरा भर्खरका बालकहरूलाई दरबारमा ल्याएबाटै भविष्यको महाभारतको बिउ यहाँ रोपिन सुरु भइसक्यो। कि दुई थरी भइसके यहाँ दरबारमा अब व्यक्तिहरू, एक थरी समर्थन गर्ने, एक थरी यी पाण्डुका छोरै होइनन् भन्ने। जबरजस्ती कसैका सन्तान बनाउन सकिन्छ? कसरी यो पुत्रहरू हुन सक्छन्? तर स्वागतम सर्वथा दिष्टया पाण्डु पश्याम सम्ततिम, कि अब फेरि राजाले नै पाण्डुका छोराहरू हुन् भनेर स्वीकार गरिसके पछाडि, स्वागत गरिसके पछाडि ठुलो स्वरले झगडा गर्न पनि कसैको आँट आएन, किन धृतराष्ट्रले स्वीकारिसके। धृतराष्ट्रले भित्र हृदयदेखि नस्वीकारे नि अब हुन त दाइकै सन्तान हुन् भन्ने उनलाई त थाहा छ नि त। थाहा भए पछाडि धृतराष्ट्रले स्वीकारे। धृतराष्ट्रले स्वीकारे पछाडि के भन्छन्, अब हामीले पनि त सर्वथा स्वागत गर्नै पर्यो, राजाले नै स्वागत गरिसके, अब हामीले कसरी विरोध गर्ने हाम्रो लागि अब। अनि एक थरी के भन्छन् भन्दा हाम्रो लागि बडो सौभाग्यको कुरो हो, आज हामी महाराज पाण्डुको सन्तानलाई आफ्नो आँखैले देख्दैछौँ। यस प्रकार सबैले स्वागत गरे, कसैले धृतराष्ट्रको डरले स्वागत गरे, होइन भनौँ धृतराष्ट्र रिसाउलान्, भलै धृतराष्ट्रका पक्षबाट बोलेको हो तैपनि त रिसाउन सक्छन् नि, म राजा मैले गरेको निर्णयमा प्रश्न उठाउन तिमीको भन्न सक्छन्। यसकारण कसैले उत्साहपूर्वक ओहो हामीले पाण्डुका सन्तानहरूलाई देख्न पायौँ, आज पाण्डुका पाँच भाइ सन्तानको हाम्रै आँखाबाट देख्न सक्यौँ, दर्शन पायौँ भनेर खुसी भएर स्वागत गरे। कसैले धृतराष्ट्रका डरले, के धृतराष्ट्रले स्वीकार गरिसके अब हामीले पनि स्वीकार गर्नुपर्छ भनेर डरले स्वीकार गरे। यस प्रकार सबैतिरबाट स्वागत भयो। तत्पश्चात सबैतिरबाट स्वागत भइसके पछाडि त्यही बीचमा कतै देववाणी भयो अथवा आकाशवाणी भयो कि त्यो शङ्का उपशङ्का देखेर कतैबाट आकाशवाणी भयो, यी पाण्डवहरू नै हुन्। अन्तर्हितानां भूतानां तस्मिन उपरते शब्दे दिश सर्वा निनादयन, कि सबैतिर सबैले सुन्ने गरी आकाशवाणी भयो। आकाशवाणीले के भन्यो त भन्दा भूतानां नि स्वनहस्तु मूलो भवत, यिनी पाण्डुहरू नै हुन्, पाण्डवकै सन्तान हुन्, कसैले यसमा प्रश्न उठाउन पाउँदैन। किन देवताहरूले त्यति त भन्नु पर्यो, त्यो त देवपुत्रहरू हुन् नि त। यस प्रकार आकाशवाणी भयो। जस समय पाण्डवहरू नगरमा प्रवेश गरे त्यस समय फुलको वर्षा हुन लाग्यो, सबैतिर सुगन्धित भयो, शङ्ख दुन्दुबी आदि माङ्गलिक धुनहरू सुनिन लागे, बडो अद्भुत चमत्कार समान एउटा हर्षको माहौल बन्यो। अब जो शङ्का गर्दै थिए तिनले पनि देववाणी नै सुनिसके पछाडि अब हुन् भने हुन्, देवताहरूले त ढाँटेनन् होला भने तिनले पनि सहस्र रूपमा स्वीकार गरे। सबै नागरिकहरू पाण्डवहरूको प्रेमले आनन्दित भए, एकदम उच्च स्वरले अभिनन्दन गर्न लागे। सम्पूर्ण वेद एवं विविध शास्त्रहरूको पाठ पारायण हुन लाग्यो। यस प्रकार अब पाण्डुहरू न्यवसन पाण्डवस्तत्र पूजिता अकुतो भया, अब पाण्डवहरू कुनै प्रकारको भय बिना दरबारमै बस्न लागे। राष्ट्रका सम्पूर्ण प्रजा युधिष्ठिरको शौचाचार, भीमसेनको धृति, अर्जुनको विक्रम, नकुल सहदेवको गुरु शुश्रूषा, धर्मशीलता एवं विनयबाट बडो प्रसन्न भए। अब बिस्तार कौरवलाई भन्दा व्यक्तिहरूले त्यहाँका प्रजाले पनि पाण्डवहरूलाई मन पराउन लागे। किन? किनभने युधिष्ठिर के थिए? युधिष्ठिरस्य शौचेन, एकदम शौचाचार, शुद्धाशुद्धि गर्ने, धर्मको मार्गमा चल्ने, हरेक कुरा पवित्र गर्ने, सत्यवादी यस्तो देखे। भीमसेन के थिए? बडो धृत, अब जे गर भने पनि एकदम तयार, दाजुले आदेश दिए पछाडि दायाँ बायाँ सोच्ने नै होइन, ठिक हो कि होइन विचार गर्ने नै होइन, गर्न सक्छु कि सक्दिनँ पनि विचार गर्ने नै होइन। दाजुले त्यहाँ हामफाल भनेपछि हाम फालिहाल्ने पहिला, बरु तल पुगेर लडे पछाडि हाम फाल्नु हुन्न थियो के हो भनेर बल्ल विचार गर्ने, कि दाइले भने पछाडि त्यो वचन भैँमा झर्न नदे। त्यस्तो चाहिँ जुन धृष्टता थियो भीमसेनमा। तत्पश्चात अर्जुनको पराक्रम, अर्जुन एकदम बाल्यकालदेखि नै बडो पराक्रमी। अनि नकुल र सहदेवको विशेषता गुरु शुश्रूषा, कि गुरुको सेवा यसरी गर्थे, गुरुले चिन्तन गर्दा उनीहरूले कार्य फत्ते गरिसक्थे। यो देखे पछाडि के भयो त भन्दा ओहो, राज्यमा भएका ती सारा प्रजाहरूलाई यस्ता व्यक्ति राजा भए भने पो राज्यको पालन होला, हाम्रो पनि पालन होला, यसकारण राजा चाहिँ यिनी हुनुपर्छ भनेर अब समाजमा गाईगुई चल्न लाग्यो। त्यो कहाँ सही नसक्नु भइहाल्थ्यो। अब के कसरी सहन गर्ने अब कौरवहरूले त्यो कुरा सुन्दा। यस प्रकार सबै व्यक्तिहरू पाण्डवहरूको शौर्य गुणले सन्तोषको अनुभव गर्थे। शास्त्रोक्त आचरणको परित्याग नगर्नु, सदाचार सत्पुरुषहरूको सङ्ग गर्नु, सदाचारमा दृढतापूर्वक स्थित रहनु, यसलाई शौच भनिन्छ। शौचाचार भनेर विभिन्न ठाउँमा शास्त्रमा आउँछ। शौचाचारको अर्थ के हो भने सबैभन्दा पहिले शास्त्रको आचरण परित्याग नगर्नु, शास्त्रले जो आचरण बताएको छ त्यसमा लागिराख्नु र सदा सर्वदा सदाचारी सत्पुरुषहरूको सङ्गतमा रहनु, दुराचारी व्यक्तिहरूको सङ्गत नगर्नु। अनि त्यो सँगसँगै के हो त भन्दा सदाचारमा दृढतापूर्वक आफू पनि स्थित हुनु। सङ्गत चाहिँ ज्ञानी भद्र भलादमी महात्मा सन्तहरूको गर्ने, आफू चाहिँ फट्याइ गर्ने, आफू पनि सदाचारमा रहने, यसलाई शौचाचार भन्छन्। यस प्रकार शौचाचारमा रहेको देखेर एकदम प्रजाहरू खुसी हुने गर्थे। यहाँ किनभने युधिष्ठिरको शौचाचारको कुरा आयो, उहाँ चाहिँ एकदम शौचाचारमा रहनुहुन्थ्यो। शौच आचार भनेको शास्त्रोक्त आचरण कहिल्यै नत्याग्नु, सदाचारी सत्पुरुषहरूको सङ्गत गर्नु र आफूले पनि सदाचार दृढतापूर्वक पालन गर्नुलाई शौचाचार भन्छन्। यो देखेर प्रजाहरू एकदम खुसी हुने गर्थे। अब तत्पश्चात धृति, भीष्ममा चाहिँ भीममा चाहिँ भीमसेनमा चाहिँ धृति थियो। धृतिको अर्थ के हुन्छ भन्दा आफ्नो इच्छाको अनुकूल होस् वा प्रतिकूल होस्, कुनै पनि स्थितिमा विकृत नहुने। कहिलेकाहीँ हुन्छ नि, अब दाजुले आदेश दिइहाल्नुभयो, आफूलाई गर्न मन छैन, ए तिनले भन्दै गर्छन् म आफ्नो बाटो लागिरहेको छु, त्यस्तो कहिले विचार गर्नुहुन्न थियो कि मलाई अनुकूल लागोस् कि प्रतिकूल लागोस्, मलाई मन परोस् कि नपरोस्, दाइले भने पछाडि यो धर्म हो, गरिहाल्ने हो। यसलाई धृति मतलब आफ्नो अनुकूलता र प्रतिकूलता नहेर्ने, जे सत्य छ, जे ठिक छ, जे गर्नुपर्ने छ त्यही नै गर्ने। अनि धृति। अनि विक्रम, विक्रम भनेको के हो त भन्दा सबैभन्दा ठुलो सामर्थ्य हुनु, मतलब कुनै पनि क्षेत्रमा सामर्थ्यवान हुनुलाई विक्रम भनिन्छ। जस्तो धनुष बाण चलाउने कुरामा अर्जुन जस्तो सामर्थ्यवान कोही थिएन, यसकारण एकदम विक्रम, बलशाली विक्रम। तत्पश्चात सद्वृत्तिको अनुवृत्तिलाई नै शुश्रूषा भनिन्छ। सदाचार परायण गुरुजनहरूको अनुसरण जो छ त्यसलाई गुरु शुश्रूषा। कसैको द्वारा अपराध भयो भने पनि त्यसलाई आफ्नो प्रति चित्तमा नलिने, क्रोध नगर्ने, विकृत नहुने जुन स्थिति छ त्यसलाई क्षमाशीलता भन्छन्। पाँच पाण्डवमा यो क्षमाशीलता एकदम धेरै थियो। जितेन्द्रिय भनेको समस्त इन्द्रियलाई जितेका थिए। संसारमा जगतै जितेर पनि व्यक्तिले आफ्ना इन्द्रियलाई जित्न सक्दैन। जसले आफ्ना इन्द्रियहरूलाई जित्यो त्यसले जगतलाई जित्न सक्छ। यी पाँचै पाण्डवहरू जितेन्द्रिय थिए। बलवान शत्रुलाई जसले पराजित गर्न सक्छ तिनलाई शौर्य भनिएको छ। यस प्रकार पञ्चपाण्डवमा यी सबै गुणहरू थिए। यी सबै गुण भएका कारण प्रजाहरूले एकदम मन पराउँथे। केही समय पश्चात राजाहरूको समुदायमा अर्जुनले अत्यन्त दुष्कर पराक्रम गरेर स्वयं नै त्यो स्वयंवरमा चाहिँ द्रौपदीलाई जितेर लिएर आए। तब पश्चात समस्त धनुर्धारीहरूका पूजनीय आदरणीय भए। त्यसकारण उनलाई विक्रम पदवीद्वारा विभूषित गरियो। र अर्जुनको जो रणसङ्ग्राममा जब अर्जुनसँग कोही अगाडि पर्नु पर्थ्यो त्यसै अगाडि पर्न नै डराउँथे व्यक्तिहरू, किनभने त्यो प्रचण्ड मार्तण्ड भाँति प्रतापी अर्जुनले जब आँखा उठाएर हेर्थे अरू सबै त्यसै झुक्न बाध्य हुन्थे। कसैले आँखा उठाएर आँखामा आँखा जुधाएर हेर्ने हिम्मत पनि गर्दैनथे जब त्यो स्वयंवरमा द्रौपदीलाई जितिसके पछाडि जुन धनुष कसैले उठाउन पनि सकेनन् त्यो धनुषद्वारा मुनि जलमा हेरेर माथि घुम्दै गरेको माछाको जब आँखा भेदन गरे तब सारा क्षत्रियहरू आँखा जुदाएर पनि अर्जुनसँग हेर्न नसक्ने भएका थिए। अर्जुनको त्यस्तो त्यो विक्रम थियो, पराक्रम थियो। त्यस्ता पराक्रमी अर्जुनलाई देखेर के सोच्थे त भन्दा प्रजाहरूले यस्ता अर्जुनले राज्यको रक्षा गरे पो सधैँ सुरक्षित भइन्छ भनेर सोच्ने गर्थे। अनि यता कौरवहरूको मुटु जल्थ्यो भतभती यस्ता कुरा सुन्दाखेरि। धर्मको कुरा गरौँ भने युधिष्ठिरको नाम लिन्छन्, धृतिको कुरा गरौँ भीमको नाम लिन्छन्। प्रजाको रक्षा गर्न सक्छौँ भने हामी भनौँ अर्जुन जस्तो हुनुपर्छ रक्षक त भन्छन्। यो जसका अगाडि कसैले आँखा उठाएर पनि हेर्न सक्दैन त्यतिको पराक्रमी भयो भने पो सधैँ सुरक्षित भइन्छ। जस्तो कसैले कोही व्यक्तिले हाम्रा विरुद्ध कुनै दुष्कर्म गर्न खोजे तर ऊ त्यहाँ गेटमै अर्जुन जस्तो महापराक्रमी चाहिँ कोही उभिया छ भने त्यो आँटै पुग्दैन नि, कहिले रिसाउने भुतभुतिने सबै आफैभित्रै हो, बोल्न पनि आँट आउँदैन, कसरी बोल्ने भने पछाडि त्यो के भन्थे त भन्दा होइन राज्यको रक्षा गर्न त अर्जुन जस्तो पराक्रमी व्यक्ति चाहिन्छ। भनेपछि पञ्चपाण्डवहरू समस्त सद्गुणका खानी थिए। यसकारण त्यो पञ्चपाण्डवद्वारा संरक्षित राज्य पाए हुन्थ्यो भन्ने चाहिँ प्रजाहरूलाई लाग्ने गर्दथ्यो। ती जब अनेक प्रकारका राजाहरू यहाँ बताउनुहुन्छ, जब अनेक प्रकारका राजाहरू झुन्ड झुन्ड बनाएर राजाहरू आउँथे र महाराज युधिष्ठिरको सुरक्षाका लागि अर्जुन खटिनु हुनुहुन्थ्यो। महाराज युधिष्ठिरको सुरक्षा लागि खटिनुको अर्थ महाराज युधिष्ठिरद्वारा संरक्षित राज्यको सुरक्षाका लागि जब अर्जुन खटिनुहुन्थ्यो तब के हुन्थ्यो त, जब अर्जुन युद्ध गर्न आउँदैछन् भन्ने ती राजाहरूले सुन्थे, आदि बल त त्यसै तिनीहरूको झर्थ्यो, आदि मनोबल गिरिसक्थ्यो र ती राजाहरू समस्त राजाहरूलाई जितेर महाराज युधिष्ठिरको राजसूय नाम गरेको महायज्ञ सम्पन्न गराउनु भएको थियो अर्जुन। भगवान कृष्णको सुन्दर नीति एवं भीमसेन तथा अर्जुनको शक्तिद्वारा संरक्षित त्यो राजसूय यज्ञ गर्नका लागि आफ्नो बलको घमण्डमा चुर रहने जरासन्ध एवं चेदिराज शिशुपाललाई मारेर धर्मराज युधिष्ठिरले महायज्ञ राजसूयको सम्पादन गर्नुभयो। त्यो यज्ञ सबै प्रकारका उत्तम गुणले सम्पन्न। यहाँ सबै प्रकारका उत्तम गुण भनिएको छ। उत्तम गुण यज्ञका उत्तम गुणहरूमा आचार्य, ब्रह्मा, ऋत्विक, सदस्य, यजमान, यजमान पत्नी, धन सम्पत्ति, श्रद्धा, उत्साह, विधि विधान, यो सबै सम्यक पालन जब हुन्छ त्यसलाई उत्तम गुण सामग्री भनेर, उत्तम गुणले युक्त भनेर भनिन्छ। त्यस्तो यज्ञ गराउनुभयो जसमा प्रचुर अन्न एवं पर्याप्त दक्षिणा वितरण गरिएको थियो र त्यहाँ अन्न आदिको दान र दक्षिणा बाँड्न कसलाई राखिएको थियो भन्दा दुर्योधनलाई। दुईटा कारणले राखेको थियो। एउटा त दुर्योधन आफैमा पनि ऊ खुला हृदयको मान्छे, उहाँ कर्णलाई चाहिँ कर्ण उसलाई चित्त बुझो लगेर राज्य नै दान दियो। अर्को के थियो, युधिष्ठिरका यज्ञमा दुर्योधनले बाँड्न पायो भने कसरी बाँड्ला, सिधैदिने गरी बाँड्छ नि ऊ त। भनेपछि युधिष्ठिरले के गर्नुभएको थियो त भन्दा बाँड्ने ठाउँमा र खुवाउने ठाउँमा चाहिँ दुर्योधनलाई जिम्मा दिनु। किन यसै पनि दानी छ दुर्योधन, त्यहाँमाथि हाम्रो कोष पायो भन्दै त झन् दिल खोलेर लुटाउँछ, ताकि हाम्रा यज्ञमा आएका व्यक्ति सदा एकदम खुसी भएर जाउँ। हामीले बाँड्दा न कतै भीमलाई बाँड्न लगाउँला, यसो हेर्लान् ऊ सुनका थाल कचौरा सबै बोकेर हिँडिसके तै पनि कति लोभी बाहुन हुन् भन्लान्। अब त दुर्योधनलाई राखिदियो भन्दै त उसले त पुग्दैन, त्यतिले कहाँ पुग्छ, यति थपेर लानुहोस् भनेर थपेर दिन्छ उसले त। खाना बसेकालाई पनि होइन मलाई पुग्यो भनौँ भने पनि होइन अर्को एक डाँडो थपौँ भनेर खुवाउँछ। किन युधिष्ठिरको सकिन त ऊ खुसी नै हुन्छ नि। त्यही भएर दुर्योधनलाई राखेको थिए बाँड्नलाई। त्यो दुर्योधनले त्यसरी बाँड्दाखेरि पनि सकिएन कहिले। त्यसरी चाहिँ सहयोग प्राप्त भएको थियो। सहयोग कसरी प्राप्त भएको? अर्जुनका डरले। युद्ध गर्न अर्जुन जान्छन्, अब तीसँग लड्नभन्दा बरु त्यो यज्ञ सफल गर्नलाई चाहिँ सबैले सहयोग गर्यो भने मित्रता पनि भयो, सँगसँगै सदा सर्वदा अर्जुनबाट रक्षा पनि प्राप्त गरिनु भयो। भोलि ए हामी त अर्जुनका पक्षधर भनेर भन्दै गर्दा कसैले आक्रमण गर्ने आँट पनि गर्दैनन् राज्यमा। यस प्रकार सबैले कर बुझाएर गरिएको यज्ञ थियो, तर सबैमाथि विजय प्राप्त गरेर नै गरेको यज्ञ हो। आजकल अश्वमेध यज्ञ, राजसूय यज्ञ भनेर गर्छन्। वास्तवमा अश्वमेध यज्ञ, राजसूय यज्ञ यी यज्ञहरू ब्राह्मणका लागि होइनन्, पहिलो त यी क्षत्रियहरूका लागि हुने यी यज्ञहरू।
र यी यज्ञ गराउने कस्ता क्षेत्रीयले? सार्वभौम सम्राटहरूले गराउने। जसले पृथ्वीमा निष्कण्टक एक लौटी राज्य गरेको छ त्यसले यस्ता यज्ञहरू गराउने। अब आजकल 1,11,111 तिरेर राजसूय यज्ञ गर्न पाइन्छ। राजसूय यज्ञ कसका लागि, किन गर्ने, विधि विधान छन्, नियम छन् र कसले गर्ने? यहाँ युधिष्ठिर जस्ता राजाहरूले गर्ने हो, जसको निष्कण्टक राज्य अर्जुनले एक पटक पुरै घुमेर पृथ्वीमा विजय प्राप्त गरेर आए पछाडि तब गरेको हो यो यज्ञ। कि यज्ञ गर्दा गर्दै कसैले तेरो यज्ञ के का आधारमा गरिस् भनेर चुनौती दियो भनेदेखि यज्ञ त्यही दिन चाहिँ फेल भयो, यज्ञ अब त्यो निष्फल हुन्छ। कि कोही चुनौती दिने संसारमा बाँकी नभए पछाडि यज्ञ गर्ने हो। राजसूय यज्ञ, अश्वमेध यज्ञ भनेका यो पृथ्वीमा त्यो राजाको राज्यप्रति कसैले पनि जब चुनौती दिन सक्दैनन् तब बल्ल यो यज्ञ हुन्छ। र कमसेकम त्यो पृथ्वीमा भएका समस्त राज्यहरूबाट कर असुलेर, किन जसरी अब यहाँ आएका जति सबैलाई स्वर्ण पात्रमा भोजन गराइयो र त्यो सुनका भाँडा बोकेरै जाऊ भनियो राजसूय यज्ञमा, सबैलाई सुनका भाँडामा पहिला भोजन गराइयो, त्यस पछाडि दान के दिन्छ भन्दा त्यो अघि खाएको सुनको भाँडो बोकेर जानुहोस्, त्योभन्दा अब कतिल दान के खोज्ने भनेपछि त्यसरी गर्ने यज्ञमा एकजनाको श्री सम्पत्तिले त त्यो यज्ञ हुँदा पनि त हुँदैन नि। भनेपछि त्यतिखेर भएका सबै राजाहरूबाट या त म तपाईँको राजसूय यज्ञको एउटा सहभागी बन्न तयार छु भनेर कर बुझाउनु पर्यो, या त युद्ध गर्नु पर्यो। युद्धमा जितियो भनेदेखि ठिक छ, हार्यो भने मुकुट बुझाउनु पर्यो। ल मैले हारेँ राजसूय यज्ञका लागि, जसले आफै कर बुझाउन आए तिनको राज्य सुरक्षित रह्यो, जसले युद्ध गरे तिनले चाहिँ मुकुट बुझाउनु पर्यो भनेको आज उपरान्त त्यो राज्य चाहिँ राजसूय यज्ञ गर्ने राज्यमा विलय हुन्थ्यो वा अश्वमेध यज्ञ गर्ने राज्यमा विलय हुन्थ्यो। त्यो जो राजाले जित्यो उनको ध्वज, उनको झन्डा त्यो राज्यमा फहराउन लागिन्थ्यो। यसरी यज्ञहरू गरिन्थ्यो। यस्तो यज्ञहरू अनेकौँ गर्नुभयो, एउटा दुईटा होइन, धेरै यस्ता यज्ञहरू गरियो। यस प्रकार समस्त यहाँ युधिष्ठिरको सम्बन्धमा बताउँदै हुनुहुन्छ कि त्यस समय अनेक नृपतिहरूले मणि, स्वर्ण, रत्न, गाई, हात्ती, घोडा, धन सम्पत्ति, विचित्र वस्त्र अनि अनेक प्रकारका चाहिँ उत्तम कम्बल आदि, मृगचर्म, अनेक प्रकारका मृगचर्म, अनेक प्रकारका बागम्बर आदि बहुमूल्य वस्तुहरू दुर्योधनको हातमा दिने गर्थे। अब जसले दान दिँदैछ त्यो आएको वस्तु उपहार पनि त उसैले लिन्छ नि, जसको हातमा चाहिँ भण्डारको जिम्मा, कोषको जिम्मा जसलाई दिएको छ उसैले बाँड्ने पनि उसैले हो भनेपछि लिने पनि उसैले हो। त्यस समय पाण्डवहरूलाई चाहिँ त्यो उपहार आएको देखेर के सोच्थ्यो त भन्दा यत्रो बाँड्या बाँडेछु सकिन्न यिनको, किन ल्याइदिन्छन् यिनीहरूले भनेर उसलाई एकदम चिडचिडाहट हुन्थ्यो। ईर्ष्यासमुत्थ सुमहांस तस्य मन्युरजायतः, कि त्यो पाण्डवहरूप्रति यति ईर्ष्या हुन्थ्यो, किन ऊ के सोच्थ्यो भने यत्रो बाँडेर सिद्ध्याइदिन्छु भन्थ्यो, तर त्यो जति बाँडेको त्योभन्दा ज्यादा चाहिँ कोषमा दाखिला हुन आइपुग्थ्यो, कोषमा उपहारका रूपमा आइपुग्थ्यो। त्यो देखेर दुर्योधनको हृदय यसरी जल्थ्यो, मनमा भतभती पोल्दै बाँड्थ्यो, कसैलाई चाहिँदैन भन्दा भन्दै पनि नचाहिए पनि लिएर जानु, यो दुर्योधन के अरे युधिष्ठिरको यज्ञ सफल पार्नु परेन भन्दै बाँड्थ्यो। त्यति चाहिँ त्यो मन पोलेर भतभती भएर होइन नसिद्धेला यसको सम्पत्ति भनेर बाँड्थ्यो। र त्यो उपहार आएको देख्दा मन यति चिडिन्थ्यो उसको। त्यस समय मय दानवले पाण्डवहरूको जुन सभा भवन भेटमा उपहारका रूपमा प्राप्त भएको थियो, जसको रूपरेखा विमान समान त्यो भवनमा शिल्प कौशलको बडो उत्कृष्ट नमुना, त्यसलाई देखेर दुर्योधनलाई यति सन्ताप हुने गर्थ्यो। त्यस समय सभाभवनमा जब सम्भ्रम जलमा स्थल, स्थलमा जलको भ्रम हुनु, कहाँ जमिन हो कहाँ पानी हो, पानी जस्तो लागेर यसो धोतीमाथि उठाएर हिँड्दा जमिन छ, जमिन जस्तो लागेर चाहिँ हिँडो पानीमा खुट्टा पर्छ। दुर्योधनको खुट्टा चिप्लियो। तब भगवान कृष्णको अगाडि नै भीमसेनले के भन्नुभयो त, प्रत्यक्षम वासुदेवस्य भीमेनान भिजावत सभोगान। के भयो त भन्दा भगवान कृष्णको अगाडि नै भीमसेनले त्यसलाई के भन्नुभयो, कस्तो मूर्ख रहेछ भनेर हाँसिदिनु भयो। त्यो यसो पानी छ कि के हो भनेर जमिनमा यसो धोती उठाएर हिँड्यो, त्यतिखेरसम्म त भीमसेन जसो तसो रोक्दै हुनुहुन्थ्यो हाँसोलाई। जब गएर पानीमा चिप्लेर लड्यो, भीमसेनको हाँसो थेगिएन, हाँस्नुभयो, कस्तो मूर्ख रहेछ भनेर हाँस्नुभयो, त्यसलाई मूर्ख प्रमाणित गरेर हाँस्नुभयो। त्यो भए पछाडि, त्यो हाँसो पछाडि त दुर्योधन के भयो, नाना प्रकारका भोग भाँति भाँति रत्न आदि उपयोग गर्दैछ, तर त्यो भीमसेन हाँसेको सम्झी सम्झी चिन्ता गर्दा गर्दा दिन दिन दुब्लाउन लाग्यो। सबभोगान विविधान भुञ्जन, पुरै 84 व्यञ्जन बनाएर खाएको छ, भोगका सामग्री कुनै कुराको कमी छैन, तर छ के, कथितो धृतराष्ट्रस्य विवरणो हरिणः कृश, दिन दिनै दुब्लाउन लाग्यो। के कारणले त भन्दा त्यो अरूको आरिस गरेर डाहा गरेर कि सबै थोक प्राप्त छ, 84 व्यञ्जन खानलाई छ, सेवक छन्, सबै थोक छ, आफ्नै हातमा भण्डार छ, कोषको जिम्मा आफ्नो हातमा छ, तर दिन दिन के भयो त दुब्लाउन लाग्यो। त्यही सम्झी सम्झी यिनका यत्रो भोग छ, सबै थोक छ, अनि ती सबै थोकको चिन्ता एकतिर छ, एकतिर डाहा छ, अनि डाहा सँगसँगै अर्कोतिर के छ त भन्दा त्यो हाँस्या थियो म लड्या थिएँ, त्यसको चिन्ताले के भयो त भन्दा बार बार त्यो सोच्दा सोच्दा दुब्लाउन लाग्यो, खाएको पनि शरीरमा लाग्न छोड्यो, दुब्लाउन लाग्यो, दुब्लाउने मात्र हो र रङ उड्न लाग्यो मुखको। अब बिस्तारै एकदम सुन्दर थियो दुर्योधन, कुरूप देखिन लाग्यो चिन्ताले। र कसैले गएर धृतराष्ट्रलाई यो खबर सुनाइदिए, तपाईँको छोरो त त्यहाँ खान नि पाएछ, लाउन नि पाएछ, सबै थोक ठिक छ, तर दिन दिनै दुब्लाएको छ त। धृतराष्ट्र आफ्ना छोराप्रति अधिक आसक्त, तब इच्छा बुझे किन मेरो छोरो दुब्लाएको भन्ने कुरो थाहा पाए धृतराष्ट्रले, तब पाण्डवसँग जुवा खेल्नलाई भनेर आदेश दिए। भगवान कृष्णले जब त्यो समाचार सुन्नुभयो तब धृतराष्ट्रमाथि बडो क्रोध आयो भगवानलाई। यद्यपि मनमा कलहको सम्भावनाका कारण विशेष प्रसन्नता भएन, त्यो मनमै राख्नुभयो त्यो क्रोधलाई, अनि मौन रहेर यो विवादलाई अनुमोदन गर्नुभयो। भिन्न प्रकारको भयङ्कर अन्याय धूत आदि देखेर उपेक्षा गर्नुभयो। भगवान कृष्ण हिँड्नुभयो। यस प्रकार यो अनुमोदन वा उपेक्षाको कारण के हो त धर्मनाशक दुष्ट राजाहरूको संहार गर्नु छ। एक हिसाबले यो युद्ध भयो भने राम्रै पनि हो, त्यो हिसाबले अनुमोदन पनि गर्नुभयो। तर यो विग्रहजनित महान युद्धमा विदुर, भीष्म, द्रोणाचार्य, कृपाचार्य आदिको अवहेलना हुन्छ र सबै दुष्ट क्षेत्रीयहरू एक अर्कालाई आफ्नो क्रोधाग्निमा जलाएर भस्म गराउँछन्। अनि त्यो भस्ममा हुँदा गर्दै के हुन्छ त, अग्नि जले पछाडि त यो चाहिँ राम्रो, आगो लागेपछि यो चाहिँ राम्रो मान्छे, यो चाहिँ नराम्रो भनेर त छोड्दैन आगोले त। त्यतिखेर यस्ता विदुर, द्रोणाचार्य, कृपाचार्य जस्ता व्यक्तिहरूलाई पनि के हुन्छ त भन्दा तिनीहरू पनि त्यो आगोमा जलेर खरानी हुन्छन् भनेर भगवान कृष्णलाई अर्कोतिर के भयो त भन्दा बडो उहाँले चाहिँ त्यसलाई उपेक्षा पनि गर्नुभयो, अनुमोदन गर्नुभयो, दुष्टहरूको संहार हुन्छ भनेर उपेक्षा गर्नुभयो कि सज्जनहरू पनि त्यहीँबाट सज्जनहरूको पनि संहार हुन्छ भनेर। यस प्रकार भगवान कृष्णले अनुमोदन गर्नुभएको तथा भगवानले चाहिँ त्यो दुवै हिसाबले एकतिर अनुमोदन गर्नुभयो र अर्कोतिर उपेक्षा गर्नुभयो।